अब 14 अञ्चलमा के थियो?
प्रदेश 4000 गाविस झऱ्यो, 500-753
14 अञ्चलमा मन्त्री थिए, अनि
उहाँलाई बोल्नु, उहाँलाई
भएछन्।
14 अञ्चलमा 600 सांसद, 710 सांसद थिए।
मान्ने थियो अञ्चलाधीश थियो नि, राजाका टिके थियो, अहिले जनताका छोरा जितेर
अनि अञ्चलाधीश एकजना,
पालो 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 गिरी
मुख्यमन्त्री भए।
अञ्चलाधीश एकजना होइन।
सर, उहाँलाई बोल्नु दिनुहोस्, पालो पालो।
सुन्नु न, म उहाँलाई बुझाउँछु कि उहाँले नबुझेको कुरा
गणतन्त्रको विकल्प गणतन्त्र हो कि सर, राजतन्त्र होइन? राजतन्त्र तपाईँ हामीले धपाया हो र आफैले लगेर टोपी लगेर काठमाडौँका सडक आधा मोटर बाटोले ढाकेको हुन्छ।
तन्त्र होइन।
25,000 मान्छे आयो भने सडक जाम हुन्छ। फुडुको सिरपेच कुलुवा लगेर गिर्जा टाउकोमा राख्ने म हुँ कि ज्ञानेन्द्र?
अब सुन्नुहोस्
फर्स्ट हो कि ज्ञानेन्द्र हो कि लिम्बू हो कि मगर हो यार?
ल, सुन्नु न, अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, तपाईँको अब सुन्नुहोस् न, के अरे भारतको देहरादुनको चक्रातामा माओवादी सेनालाई लगेर तालिम, हतियार, रासन पानी दिएको कुरा जानकार हुनुहुन्छ?
त्यो त प्रचण्डले स्वीकारेको छ नि। 8 वर्षको जनयुद्धमा 7.5 वर्ष म दिल्लीमै बसेको छु भनेको छ नि।
जानकार हुनुहुन्छ? किन गर्यो होला? अनि यो संहिता गणतन्त्र ल्याउनको लागि अमेरिकाको अस्ति भर्खर डोनाल्ड ट्रम्पले भने यति अर्ब बिलियन पैसा दिएको गएको भनेर। अनि वर्षेनी युरोपियन युनियनले संहिता धान्नलाई, गणतन्त्र धान्नको लागि पैसा दिँदो रहेछ। यो त ओपन सेक्रेट हो नि, आयो नि कुरो बाहिर आयो नि
माओवादीलाई 7.5 वर्ष भारतले पाल्यो, देहरादुन कहाँ कहाँमा तालिम गर्यो।
हो।
अहिले राजा उल्ट्याउनलाई फेरि आदित्यनाथका यहाँ फोटासहित आउन लागेका छन्, पैसा दिइरहेको छ, तेल पेट्रोल कसले गरिरहेछन्?
अनि सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु सुन्नु, होइन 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 सुन्नु सुन्नु हो, तपाईँको पहिचान मेटाउनलाई पश्चिमाले पैसा दिएको छ, तपाईँकै पहिचान मेटाउनु।
सबै देशले गरिरहेछन्। हामीलाई पहिचान र सहअस्तित्व कायम गराउनलाई अब कुनै देशले दिँदैन त, यिनलाई त दिइरहेकै छन्।
अनि तपाईँ त्यही पश्चिमाले ल्याइदिएको गणतन्त्र नै विकल्प छैन भन्नुहुन्छ।
यसरी गणतन्त्र नेपाली जनताले ल्याइदियो, पश्चिमाको ब्याक स्टपिङ सपोर्ट कसले पनि गरे होला।
पश्चिमा र भारतले ल्याएको गणतन्त्र
नेपालको गरेको त्यो संविधान सभाको चुनाव त्यो सब बकवास थियो। माओवादीको 10 वर्षको जनयुद्ध बकवास थियो।
दिल्लीमा 12 बुँदे सहमति जुन भयो विदेशी भूमिमा,
7 सालमा त्रिभुवनलाई पनि दिल्ली गएर भएको हो, त्यो त गइहाल्छ त्यहाँ त।
त्यो त गलत थियो, त्यो भित्रियो, त्यही गलत भयो, त्यही गलत भयो। तपाईँ हामीले त्यसैलाई निरन्तर दिएर अनि त्यसलाई हामी भन्ने कहाँ हुनुहुन्न?
त्यसैको निरन्तरता हो। अब वीरेन्द्र अहिले फेरि ज्ञानेन्द्र ल्याउनलाई गोरखपुरबाट आउनु लाग्छन् फेरि।
अहिले ज्ञानेन्द्रले भुटानी मोडलमा बस्छु भनेको भए 64मा संविधान सभाको निर्वाचन हुँदैन थियो। तपाईँलाई त्यो तथ्य थाहा छ? भुटानी मोडलमा बस्छु भनेर स्वीकार गरेको भए
गिरिजाले सुन्नुहोस्, गिरिजाले धार्मिक के राजा होइन, के भनेको छ होइन, सांस्कृतिक राजा अनि
सांस्कृतिक राजा
Baby king, baby king.
baby किङको अवधारणा ल्याएको भने घमण्डी गरेर किन बसेको थियो? आएर वार्ता गरेर बार्गेनिङ गर्नु पर्थेन त? पुलिस थियो, सेना थियो, न्यायालय थियो, प्रशासन राजाकै हातमा थियो, त्यतिखेर कुरा गरेर ल्याउनु पर्दैन?
होइन, त्यो त त्यो चाहिँ कमजोरी भयो होला, त्यसलाई तपाईँको कुरालाई स्वीकारेँ मैले। गिरिजाले चाहिँ सांस्कृतिक बेबी किङको धारणा ल्याएको थियो त्यति बेला अम्लो टेकेर बस्या भए अहिले देश धरापमा पर्दाखेरि
ल्याएकै थियो, मान्नुपर्छ नि। वार्ता भनेको सामानो ल्याउँछु भन्ने जाने सुई ल्याएर पनि फर्किनुपर्छ कि।
होइन। सुन्नु न, त्यति बेला तपाईँको कुरामा चाहिँ सहमत के कुरामा भयो भने त्यति बेला गिरिजाले भने बेला अम्लो टेकेर बस्या भए अहिले देश धरापमा पर्दा देशको अस्तित्व ख्याल लाग्दाखेरि ऐन मौकामा अहिले पैतालै टेक्न पाउँदैन। डलरलाई यत्रो भ्रष्टाचार गरेर 26-27 खर्ब ऋण पुऱ्याएर देशको चाहिँ सार्वजनिक जग्गा सबै व्यक्तिको नाममा बेचेर, चुरे दोहन गरेर बेचेर, धर्म संस्कृति सबै परिवर्तन गरेर तपाईँको चाहिँ नि हाम्रो तपाईँ प्रकृति पूजक हो, प्रकृति पूजक ठिक छ, हामी नेपाली सबै छौँ, विविधता छ यहाँ हो, स्वीकार्नुपर्छ त्यो कुरा। हाम्रो नेपालको वैदिक सनातन, बुद्ध, किराँत, सिख, जैन, बाही यो सबै हाम्रो धर्म हो। इभन मुस्लिम पनि हुन्। मुस्लिमहरूले के भन्छ, यदि नेपालमा हिन्दू वैदिक सनातन धर्मनिरपेक्षता भएन भने चाहिँ हामी सुरक्षित हुन्छौँ भन्छ मुस्लिमले। तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? त्यस्तो ठाउँमा यो धर्मनिरपेक्षता लाद्नुभन्दा पहिला के अरे चाहिँ जन्म सङ्ग्रह गराउनु नपर्ने कि नपर्ने?
तपाईँलाई ट्रान्जिसनल फेज भन्ने थाहा छ? ट्रान्जिसनल फेज राजनीति कुनै पनि माघ महिना, सुन्नुहोस्, माघ महिना मेलको रुख हुन्छ नि, मेलको रुखमा नयाँ पात पलाउन झरेको खुङ्रिङ भएको मेलको रुखमा नयाँ पात पलाउनलाई एक दिन एक रात झरी पर्नै पर्छ, तब मात्रै मेल घोडा झर भन्छ क्या, मेलको चाप्चो फुट्छ।
बुझे तपाईँको भनाइमा अब ठिक अब आउँछ त, ठिकमा आउँछ त?
पक्नुहोस्, अब म भन्छु एकदम त्यस्तै यो एउटा ट्रान्जिसनल फेज हो। अब ऋण भन्नुभयो तपाईँले, अमेरिकाको नेपालको भन्दा 7 गुणा बढी अमेरिकालाई ऋण छ, भारतलाई ऋण छ, बङ्गलादेशलाई ऋण छ।
छ, मलाई थाहा छ, थाहा छ।
अब नेपाललाई ऋण पर्यो, आपतमा पर्यो देश, मैलाई 30-32 लाख रुपियाँ ऋण छ भन्ने बित्तिकै गणतन्त्रै नराम्रो, गणतन्त्रै खराब त भन्नु भएन नि सर।
ल सुन्नुहोस् न, अब सुन्नु न, अब सुन्नु, अब सुन्नु, सुन्नु सुन्नु न, सुन्नु ए सुन्नु न, सुन्नु अब भने
ट्रान्जिसनल फेजमा त उतार चढाव त हुन्छ नि, यसैलाई राम्रो बनाऊ के, यसैलाई सुधारौँ। थाहा छैन राजाको पालामा तपाईँ, म भन्छु, म राजाको पालामा 140मा जागिर खाएको, 70 वर्ष जागिर खाँदाखेरि 1650 तलब भएको थियो, 825 रुपियाँ पेन्सन आएको हो। अहिले आएर पेन्सनै मात्रै 24,000 पुगिसक्यो यार।
अनि 850ले तपाईँको सुन्नु न, तपाईँ सुदूरपश्चिम जाने गाडी भाडा कति थियो त्यति 800 तल खाने बेलामा?
आर्थिक स्थिति सुध्रिएको छैन। 850 तलब खाँदाखेरि एक जोड लुगाउने आउँथेन यार।
सुन्नु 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 न, गाडी हे तेरिका, तपाईँको त्यो सुदूरपश्चिम गाडी भाडा कति थियो?
कति हुन्थ्यो? 52 सालको कुरा हो। गाडी भाडा पनि 500-600 त थियो नि,
तेल लिटर कति थियो? नुन कति थियो?
त्यो त रेट आर्थिक अवस्था त भएको छ नि देशमा यार, यो त स्वीकार्नुहोस् न।
हो। अनि त्यस्तोलाई पैसाको मुद्रास्फीतिसँगको कुरा नगर्नुहोस् न, त्यो कुरा नगर्नु न।
जम्मा 1-1.5 लाख कति थियो, 80, 60, 70 हजार 100 किलोमिटर पनि सडक पिच थिएन, 200 मेगावाट पनि बिजुली
पालै पालो बोलाउनु, पालै पालो बोलाउनु, उहाँलाई बोल्न दिनु।
अब तपाईँले सुन्नु न, म भन्छु सुन्नुहोस्, ऋणको कुरा होइन, सुन्नुहोस् न, ऋणको कुरा सुन्नुहोस्।
देशमा उत्पादन थिएन। विकास त भएको हो नि यो व्यवस्थामा,
ऋणको कुरा अमेरिकामा ऋण छ, म स्वीकार्छु, भारतमा पनि छ, तर उनीहरूले अन्तर्राष्ट्रिय ऋण लिएर, राष्ट्रिय अन्तर्राष्ट्रिय ऋण लिएर त्यो उत्पादनशीलमा प्रयोग हुन्छ, विकास कार्यमा प्रयोग हुन्छ।
सबैलाई छ। हामीले पनि गरौँ नि, यी नालायकहरूलाई सत्ताबाट फालौँ नि, राम्रो सत्तामा मान्छे ल्याउँ न।
कहाँ गर्यो? अनि कहाँ गर्यो? कहाँ गर्यो देखाउनु त। अब सुन्नु न, अब देखाउनु त, जनतामा कति खाले कर प्रणाली छ विश्वमा, अन्त त्यस्तो कर प्रणाली छ। अनि त्यो सुन्नु न, अब कुरो तपाईँको त्यो ऋण लगाएर कहाँनिर उत्पादनशील काममा लगाए, त्यो ऋण तलब भत्तामा साधारण खर्चमा सिद्धाउने त्यो
ल मलाई हामीलाई तपाईँ एउटा प्रश्न गरेँ यहाँनिर, जस्तो राजाका पालामा ऋण थियो कि थिएन, के हो तपाईँ थाहा छ?
ज्येष्ठ नागरिकलाई भन्छ
राजाको पालामा एकदमै तपाईँको चाहिँ नि 63मा राजाले बुझाउने बेलामा चान्चुन त्यही 9 अर्ब चान्चुनमा थियो, 9 अर्ब पनि थिएन, मैले ठ्याक्कै अहिले बिर्सेँ, 11 अर्ब कति, 11 अर्ब ऋण थियो, आज 26 खर्ब पुग्यो तपाईँको।
11 वर्ष पनि के गरेछ त्यति बेला राजाले? जनताको लागि गरेछ कि के हो खासमा?
होइन त्यो त त्यसरी यो तलब भत्तामा खर्च भएको थिएन नि। अहिले यति सानो मुलुकमा म उहाँलाई भन्छु, मेरो भुपू हुनुहुँदो रहेछ, जेठो पनि हुनुहुन्छ उमेरले होला, सुन्नुहोस् न, अब तपाईँको के छ भनेदेखि यति सानो मुलुकमा 945 सांसद मन्त्री, 8वटा त राजा छन्, राष्ट्रपति दलको भए राष्ट्रको हुन सकेनन्। 5-5 वर्षमा चुनेर जाने राष्ट्रपतिलाई पेन्सन, तलब, पेन्सन भत्ता सुविधासहित सुरक्षासहित दिने, त्यो चाहिँ खर्च देख्नु भएन। तपाईँको आज रामवरण यादवले 25 करोड, आज रामवरण यादवले पटक पटक गरेर 25 करोड लगिसके।
हुन्थ्यो नि, 8जना मान्य भयो, नेपालीका छोरा भयो नि यार, 8 7 मुख्यमन्त्री भए,
अझ तपाईँ 7 र 50लाई बढी भयो भन्नुहुन्छ, उहाँले 10 + 1लाई अङ्गीकार गर्नुभएको छ,
11 प्रदेश हुनुपर्छ भन्नेवाला हो।
अनि सुन्नु न, अनि सुन्नु न, अनि त्यसपछि यति मुलुकमा, यति सानो मुलुकमा 900 सांसद मन्त्री अनि 40,000 राजनीति भने सेवा हो कि सक्नेले सक्षमले समाज सेवा गर्ने हो कि तलब लोक सेवा खाएर अथवा तपाईँ र म त नाप दिएर भर्ना भयौँ नि, सेनामा लिखित दिएर भयौँ नि, हाम्रो क्षमता चाहिँ त्यो त राज्यको मापदण्डभित्र छिर्यौँ नि, यिनीहरूले तलब खानालाई त्यो छिरेको हो?
त्यो कुरामा जानुहोस् न।
चुनाव जितेर आएपछि तलब खाने हो?
सुन्नु, 77 जिल्ला थियो नि सर, 77 जिल्ला, 4000 गाउँपालिका, 14वटा अञ्चल, 5वटा विकास क्षेत्र पञ्चायत पालामा चलेको थियो।
ल ल गिरी सर, अब जस्तो उहाँले भन्नुभयो नि,
अहिले त झन् 14 अञ्चल हट्यो, 7वटा प्रदेश, 4000 गाविस झऱ्यो, 500-753
अब 14 अञ्चलमा के थियो? 14 अञ्चलमा मन्त्री थिए, अनि 14
उहाँलाई बोल्नु, उहाँलाई
भए त मान्ने थियो नि, अञ्चलाधीश थियो नि, राजाका टिके थियो।
अञ्चलमा 600 सांसद, 710 सांसद थिए, अनि अञ्चलाधीश एकजना,
अहिले जनताका छोरा जितेर मुख्यमन्त्री भए,
पालो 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 गिरी सर, उहाँलाई बोल्न दिनुहोस्, पालो पालो।
अञ्चलाधीश एकजना होइन, सुन्नु न, म उहाँलाई बुझाउँछु कि उहाँले नबुझेको कुरा। अञ्चलाधीश एकजना विशिष्ट त संवैधानिक अङ्गको अञ्चलाधीश हुन्थ्यो,
राजाले नियुक्ति दिएको।
जो जसले दिए पनि संवैधानिक अङ्गको एकजना हुन्थ्यो। त्यसैको मातहतमा 75 जिल्ला सिडिओ कार्यालय हुन्थ्यो। अहिले जस्तो तपाईँको चाहिँ नि प्रदेश प्रमुख 14 अञ्चलमा त्यति बेला अनि त्यो 14 अञ्चलमा सबै संरचनाका अफिसहरू हुन्थे, एउटा अञ्चल हुलाक कार्यालय हुन्थ्यो, अञ्चल प्रहरी स्वत हुन्थ्यो, अञ्चल यातायात कार्यालय हुन्थ्यो, त्यो चाहिँ सबै अञ्चलाधीशको मातहतबाट चल्थ्यो। त्यसपछि प्रधान पञ्चले तलब खान्थे, जिल्ला पञ्चायतको सदस्यले तलब खान्थे, जिल्ला पञ्चायतको उपसभापतिले तलब खान्थे, जिल्ला पञ्चायत सदस्यले तलब खान्थे, वडा सदस्य वडा अध्यक्षले तलब खान्थे। आज वडा सदस्य समेतले तपाईँ हामीले लिएको ऋण, तपाईँको कर, यसमा नि कर परेको छ, यसमा कर, तपाईँको यो मोबाइलमा प्रत्येक कलमा तपाईँलाई कर लागेको छ, यो टोपीमा तपाईँको कर छ, यो मेरो टोपीमा कोटमा कर छ, त्यो कर लिएर अनि त्यो जनताको करबाट वडा सदस्य तलब खाने जायज हो? त्यो यो लोकतन्त्र हो?
ल गिरी सर, अब एकछिन तपाईँ एकछिन रोकिनु।
यसलाई गणतन्त्र भनिन्छ?
ल ल तपाईँ थकुन्डा सर, तपाईँले यो विषयमा पुष्टि पारिदिनुहोस् त।
अब यस्तो छ, तपाईँको कुरामा म सहमत छु।
ल
कुन कुरा भन्दा वडाको 5जना सदस्य लिएर, वडा अध्यक्ष लिएर, गाउँपालिकाको अध्यक्ष सदस्य यिनी क्षेत्रपाल तलब दिने त यिनीहरूले गल्ती गरेकै हुन्, त्यो गलत हो।
गाडीमा त हेर्नु न, अनि गाडी हेर्नु त, गाडी सुविधा हेर्नु,
अब अर्को कुरा म भन्छु हजुरलाई, त्यो त गलत हो। गाउँपालिकाहरूको नाउँमा दिएको दुरुपयोग, त्यो अननेसेसरी राज्य कोषको ढुकुटीको दोहन गर्ने काम, त्यसो त गलत छ होइन।
पिए सुविधा हेर्नुहोस्। हो, ऋण त्यसैमा लागेको छ दाजु, ऋण त्यसैमा छ।
तर म तपाईँलाई के भन्छु भने हजुरलाई सङ्घीयता नै हुनु हुँदैन भन्नुहुन्छ भने म सहमत छैन। यदि सङ्घीयता हुन्थेन भने 1 देखि 10 क्लाससम्मको विद्यार्थीलाई एकै कोठामा गुजुमुजु भरेर पढायो भने चाहिँ हुन्थ्यो नि। 1 क्लास छुट्टै, 2 क्लास छुट्टै, 5 क्लास छुट्टै, 8 क्लास छुट्टै किन पढाउनु भन्दा क्वालिटी अफ एजुकेसन निकाल्नको लागि सङ्घीयतामा मुलुकलाई लगेको हो।
उहाँलाई बोल्न दिनु एकछिन, बोल्न दिनु, तपाईँले धेरै बोलिसक्नु।
जहाँसम्म 14जना अञ्चलाधीश हुन्थे, राजाका हुकुम फरमाङ्कित राजाले छानेका मान्छे हुन्थे। अहिले 7वटा प्रदेश भएका छन्, 7वटा मुख्यमन्त्री
अहिले त हुन कोटामा पुरै चोटामा पार्टीले पैसा तिरेर समानुपातिक बनाएर टिकटसम्म किनेर अनि न्यायाधीश पार्टीको झोले नियुक्ति गरेर लग्या होइन भने के राजाले एउटा अञ्चलाधीश नियुक्ति गरेकोलाई तपाईँ राजाको ठिकै भन्नुहुन्छ?
अब नाना जो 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 भए पनि अहिले गाउँपालिका स्थानीय जिल्लाको प्रदेश सभाको सभा संसदको चुनावमा जितेर आएको सांसद मुख्यमन्त्री हुन्छ।
अहिले ठिकै छैन
जो प्रदेश प्रमुख भनेर सचिव भनेर राखेको छ नि, त्यो चाहिँ नेपाल सरकारकै कुनै मन्त्रालयभित्रको कर्मचारीलाई त्यहाँको प्रदेश प्रमुख दिएको हो।
होइन।
त्यसलाई एउटा अन्तर्राष्ट्रिय रूपमा लिनु पर्यो।
प्रदेश मुख्य होइन, प्रदेश प्रमुख त अस्ति अमित शेरचन उता भएर गएको थिए, अस्ति नै केहरू भइरहेको ऐराज भएको थिए।
पार्टीको मान्छे नियुक्ति गरे होला हो,
अहिले प्रदेश प्रमुख को को छ खोज्नु त, कहाँ अञ्चला मन्त्रालयको सहसचिव दिनु होइन?
त्यसरी राखेको छ, पार्टीको मान्छेहरू राखेको छ सर होइन।
तपाईँ झुक्किनु भयो दाइ, त्यो होइन।
ठिक छ, म त्यो पार्टीको मान्छे आयो, त्यो प्रदेश प्रमुख भनेर त्यो राख्यो होला, सचिव भनेर त सरकारी कर्मचारी छ होइन।
सचिव त त्यो कर्मचारी हो, त्यो बेग्लो होइन।
अब म भन्छु, अब त्यो भयो भने एउटा नेपाली जनताका छोराहरू यत्रो सङ्घर्ष गरेर आएका हुन्, उनीहरूले मान्य हुनु, मान्य भएर भत्ता खायो भन्नु, मन्त्री खायो भन्नु, त्यो रिस मान्नु हुँदैन हामीले। तर गल्ती कहाँनिर भयो भन्दा राज्य कोषको दोहन गरेर तीन तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर जो ल्यायो त्यो स्थानीय सरकार हुनुहुन्थेन, स्थानीय निकाय हुनुपर्थ्यो। त्यो प्रदेश सङ्घीयता भयो, तर सङ्घीयताको कार्यान्वयन र मोडल गलत छ। अब सङ्घीय सरकारको मोडल र प्रदेश सरकारको मोडल गलत छ, यसलाई सुधार्नुपर्छ, यसलाई यिनीहरूले नै सुधार्नुपर्छ। त्यसमाथि मैले अघि नै भने यिनीहरू पहाडहरूका हत्यारा हुन्, सबै प्रदेश जति तराईमा राखे, पहाडलाई उजाड मरुभूमि बन्जर जमिन बनाउने यिनीहरू लागे। पहाडकाले अब पहिला काठमाडौँमा चाकडी गरेर 1 लाखको योजना पाउँथ्यो, पाउनु पर्थ्यो, कालीकोट दार्चुला बझाङबाट आएर, अहिले पहाडबाट आएर धनगढीमा दाङमा आएर बिन्ती पत्र हालेर योजना पाउँछ। जनताको लागि तातो न छारो केही भएको छैन। तर भएन भन्दैमा हामीले सङ्घीयतै खराब, गणतन्त्रै खराब चाहिँ भनी नहालौँ कि, यसलाई सुधारौँ।
ल ल माने, ल माने,
तर गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
यहाँ सुन्नु सङ्घीयता अब
सङ्घीयता चाहिँ अपरिहार्य। विश्वका स्विजरल्यान्ड यत्रो देश छ, कतिसँग छ?
कस्तो
भारत 32 प्रान्त छ, अमेरिका 52-50 प्रान्त छ।
सुन्नुहोस् न, अब म तपाईँलाई भने होइन छ नि सङ्घीयता।
सङ्घीय मुलुकहरू धनी छन् नि हजुर, गऱ्यो कार्यान्वयन गलत भयो।
सुन्नुहोस्, तपाईँले भनेको म सहमत छु, सुन्नु न। सङ्घीयता कुनै मुलुकको लागि अनिवार्य, त्यो विकास र समृद्धिको लागि आवश्यक पर्छ कुनै मुलुकको लागि। त्यो भूराजनीतिक अवस्था हेरेर हुन्छ। सङ्घीयता भनेको मुलुकलाई जोड्नको लागि जान्छ, मुलुक टुक्राएर सङ्घीयतामा जाँदैन। सङ्घीयता तीन किसिमले आवश्यक पर्छ, तीन कारणले। एउटा, दुई जाति वा एक जाति क्षेत्रीय युद्ध भएर असहमति भएर विखण्डनको बाटोमा गइसकेपछि त्यसलाई जोड्नको लागि सङ्घीयता मार्फत जोडिन्छ। विश्वको प्र्याक्टिस हेर्नुहोस्। दोस्रो टापु मुलुकहरू छ, टापु छ हाम्रो भूभाग, त्यो टापुलाई अर्कै लिन लाग्यो भने त्यसलाई संविधान अधिकार दिएर त्यसलाई चाहिँ आफ्नो मुलुकप्रति उत्तरदायी बनाएर, आफ्नो मुलुकप्रति अपनत्वको भावना बनाएर त्यसलाई जोड्नको लागि सङ्घीयता चाहिन्छ। अनि अर्को सङ्घीयता किन चाहिन्छ भन्नुहुन्छ भने कसैको उपनिवेशबाट मुक्त हुनको लागि सङ्घीयता चाहिन्छ। हाम्रो मुलुक सङ्घीयतामा जानुभन्दा पूर्व कसैको उपनिवेश थियो, मुलुक टापु थियो, एक जात वा दुई जात थियो। यहाँ सङ्घीयताको कुरामा 126 जातिभन्दा बढी छ। आज जात जातिको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा सङ्घीयता माग्दाखेरि आज पूर्वको पूर्वी तराईदेखि पश्चिम तराईसम्म एक मधेस प्रदेश आत्मनिर्णयको अधिकारसम्म सहित, आत्मनिर्णयको अधिकार भने के हो? भोलि म यो गर्छु, स्वतन्त्र हुन्छु अथवा अर्को मिसिन्छु भन्न पाएँ नि, त्यो सहित सङ्घीयता माग्ने यी गणतन्त्रवादी थिए। अनि बाँकी पहाडलाई
एक लाइनमा सकिन्छु। नेपालमा चाहिँ सङ्घीयता किन चाहियो त भन्दा सङ्घीयता तब जरुरत परेको जब देश टुक्रिन लाग्यो नि, देश टुक्रिने भयो भन्ने थाहा पाइसकेपछि सरकारले नै जानी जानी टुक्र्याउनु नै सङ्घीयता हो नेपालको कन्टेक्स्टमा।
हो
किन भन्दा मधेसले मधेस प्रदेश आत्मनिर्णयको अधिकार सहितको स्वायत्त प्रदेश भनेर उल्टिसकेको थियो। लिम्बुवान किराँत आजसम्म लडिरहेछ प्रदेशको लागि। हाम्रो खरसाङमा म त यहाँ त बाध्य भएर यस्तो बोल्नु परिरहेछ, के भन्छन् थाहा छ? कर्णालीदेखि उताको उत्तराखण्डमा मिलाउनु भनेर बोलिदिन्न प्लिज, 500मा ग्यास पाउँछौँ, 1 लाखमा राम्रो मोटरसाइकल पाउँछौँ भनेर उहाँ विद्रोह छ, जनतामा भित्रभित्र बोल्न सकेका छैनन्। त्यही भएर देश टुक्रिने अवस्था आयो। पश्चिमको मगरात असन्तुष्ट छ, तमुवान असन्तुष्ट छ, यहाँको नेवा पनि असन्तुष्ट छ।
त्यो मुद्दा कसले उठाइदियो त?
त्यो भएर सुन्नुहोस् न, त्यो समस्या आएको कारणले मुलुक सङ्घीयतामा जान बाध्य भएको। आज पनि भोलि कसैले यो मुलुकलाई नि, कसैले सङ्घीयतालाई क्यान्सल गरेर एकात्मवादी राज्य सत्ता गर्छु भने 2 वर्षमा यो देश टुक्रिएन भने मलाई मेरो कानमा धागो बाँधिदिनु होला।
होइन त्यो युद्ध ल ल सुन्नुहोस् न दाजु, दाइ यहाँ सुन्नु न दाजु,
यो देश टुक्रिन्छ। सङ्घीयताबाट बाहिर निस्किने बित्तिकै नेपाल टुक्रिन्छ।
होइन अब
भू राजनीति भन्नुभयो, उतापट्टि चाइना छ, उतापट्टि भुटान छ, चिकन नेक भन्ने सुन्नु भएको छ? कस्तो चिकन नेक छ त्यहाँ, कस्तो उतापट्टि भारत छ, सिधै टुक्रिन्छ देश त।
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न,
नेपाल बनाउने हो भने सङ्घीयता पनि स्वीकार्नुहोस्, गणतन्त्र पनि स्वीकारौँ, धर्मनिरपेक्षता पनि स्वीकारौँ। एउटै धर्म, एउटै जाति, एउटै राजा, एउटै भाषा, एउटै भेष अब नबनाऊ। बहुजाति, बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकका नागरिक बनाउने हजुर।
यहाँ कहिले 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 विभेद थियो र? विभेद थियो र?
विभेद नभए भए मान्छे अहिलेसम्म किन यस्तो रुचुन्थ्यो?
राजाले सुन्नु न, राजाले तपाईँ सेनामा सिपाही हुँदाखेरि राजाले सम्यक दान लिन गएको, त्यहाँ बुद्धको उसमा गएको देख्नु भएको छैन?
गएको थाहा छैन। मगरलाई ढिँडे भन्थे हजुर, नेवारलाई सोचे भन्थे, आइसोलेटेड त गरेकै थियो हजुर।
अनि कहाँ अनि कतिवटा मन्दिरमा मगर पुजारी थाहा छ? कतिवटा मगर पुजारी थाहा छ? अनि तपाईँको
तामाङले कुन पत्र भन्नुभएको थियो?
तामाङ त झन् त्यो तामाङ त झन् मासिने र नमासिने।
सुदूरपश्चिम पश्चिम मध्य पश्चिम, अनि तपाईँको सुन्नु न, सुन्नु, तपाईँको पश्चिममा तपाईँको जाजरको त्यहाँ जन्मेको योगी नरनाथको कुरो सुन्नु भएको छ?
संविधानमा लेखेको थियो 1990को 1910को मुलुक
जुम्लाको
जुम्लाको उहाँ नाथ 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 परि हो सुन्नु न, नाथ परम्पराबाट उहाँले, उहाँ त नाथ परम्पराको हो नि, गोरखनाथ उसको हो नि।
नरनाथलाई त नजरबन्द गर्नु खोजेको थियो राजाले यहाँ, ऊ त उस्तै भएर छलेको हो।
अब सुन्नुहोस्,
अब उहाँसित मिल्छ है कुरा, अहिले म मिलाउँछु है।
अब सुन्नुहोस्, कुरो के हो भने तपाईँले अनि सङ्घीयता के हो भने नेपालमा तपाईँले भन्नुभयो त्योभन्दा पहिला सङ्घीयताको कुरो नि उठेको थिएन, जाजाति कुरो उठेको थिएन। 10 वर्षको युद्धको बेलामा युद्ध सफल बनाउनको लागि माओवादीलाई बोकाएर पठायो भारतले।
माओवादीले बगाया भन्नुभयो। 19 सालमा ओमदेङलाई बझाङमा मार्दाखेरि माओवादी थियो यार नेपालमा।
अनि सुन्नु न, अब
खस राजालाई 19 सालमा मार्दाखेरि प्रचण्ड कहाँ थियो?
यहाँ सुन्नु कुरा सुन्नु। वल्लभ भाइ पटेलहरूले विश्वेश्वर प्रसाद कोइरालालाई, तपाईँ विश्वेश्वर प्रसाद कोइराला जेलमा थिए, नेपालबाट उहाँबाट चाहिँ मेलमिलाप कार्यक्रम लिएर आएर विश्वेश्वर प्रसाद कोइरालाले भारतको चाल बुझिसकेपछि उहाँबाट कुरा बुझिसकेपछि बरु म नेपालमै गएर राजाले सडाओस् बरु कुहिन्छु, मेरो देशको विरुद्ध लाग्दिनँ भनेर बीपी कोइरालाले कुरो बुझेर, पहिला त उनी गलत बाटोमा थिए, भेट्न गए। सान दाजु, अब राजालाई तह लाउनको लागि, राजा फ्याँक्नको लागि, प्रजातन्त्र ल्याउनको लागि पश्चिमको चाहिँ नि सुदूरपश्चिमको जनजाति, उपत्यकाका नेवार, पहाडका पहाडी चाहिँ नि मध्य पहाडीका तामाङहरूलाई जात जातिको अधिकारको लागि हानेर उठाइदिनु पर्यो। त्यसपछि राजा तह लाग्छन् भनेर ऋषिकेश शाहले बीपीलाई गएर भने। बीपीले ट्यारिङमा फटा, तँलाई वल्लभ भाइ पटेलले सिकार पठा होइन हो कि होइन भन्दाखेरि कालो निलो भयो। पढ्नुहोस् पहिला बीपीको आत्मवृत्तान्तमा जेल जर्नलमा पढ्नुहोस्। तपाईँले नेपालको अवस्थामा प्रयोगशाला पढ्नुहोस्, के अरे चाहिँ नि त्यो चक्रव्यूहमा चन्द्र सूर्य पढ्नुहोस्, कहाँ छ मेरो देश नेपाल पढ्नुहोस् होइन। अनि त्यहाँबाट चाहिँ विवेक कुमार शाह पश्चिमकै हुनुहुन्छ तपाईँकै डाक्टर साहब लेखेको मैले देखेको दरबार पढ्नुहोस्। त्यसपछि रुक्माङ्ग कटुवालले लेखेको किताब पढ्नुहोस्, विद्वानहरूले लेखेको डाक्टर युवराज सङ्ग्रौलाले लेखेको किताब पढ्नुहोस्, दक्षिण एसियाको विषयमा आर्थिक उसमा विषयमा लेख्नु भएको छ थुप्रै। अनि रमेशनाथ पाण्डेले लेखेको कूटनीति र राजनीति पढ्नुहोस्। तपाईँकै सुदूरपश्चिमको डाक्टर शास्त्रदत्त पन्तले नेपालमा र चलखेल भन्ने किताब लेख्नु भएको छ, त्यो पढ्नुहोस्।
अब फर्क्यौँ। ठिक छ।
अहिले भर्खर डाक्टर केशर भण्डारी पूर्व जज साहबले लेखेको संस्था व्यवस्था र असमञ्जस नेपाल भन्ने किताब पढ्नुहोस्। पढेर अनि त्यसपछि वास्तविकतालाई हेरेर हामीले त हामीले त के हो दाइ, तपाईँहरू म त भूभू सैनिक, आज तपाईँहरू मैले पट्टा बोकेर नेपाली नागरिक कसरी हुन पायौँ त्यहाँनिरको जग खोजौँ
भूभू सैनिक कसैले टिका लगाएर भएर लडेर छाती नपाएर दौडेर जागिर खाएको हुने, देशको सेवा गरी नेपाल त अलरेडी छँदैछ नि, आज पनि छ हिजो पनि छ।
होइन। त्यो त होइन, कसरी भयो नेपालै नभएको भए कसरी नेपालको भूभू सैनिक हुन्थ्यो? हुँदैन थियो, छैन।
अब एउटा कुरा गरौँ, तपाईँ र मेरो सकिने कुरा बिट मारौँ है,
ल अब उहाँलाई बोल्न दिन्छु।
ल
बिट मारौँ। तपाईँ हामी बहस गर्ने भने धेरै लामो समय जान्छ।
दाइ
खास तपाईँहरूको जिस्ट कुरा के हो भने तपाईँहरू राजतन्त्रको पक्षमा राजालाई रिइस्टाब्लिसमेन्ट राजाको पुनर्स्थापन हो भन्ने सिकाइरहनु भएको छ। त्यो जति हातको लामो बाटो डोरी बाटो पनि गाँठो एउटै हो। के गर्नुहोस् कि तपाईँहरू, म खरसाङको अध्यक्ष डाक्टर रघुवीर सिंह ठगुन्ना, फेसबुकमा RBS खस, तपाईँलाई म के, तपाईँ मार्फत त्यहाँका मान्छेलाई म के भन्छु भने सबभन्दा पहिला राजाले यदि राजा हुने इच्छा छ भने, अब हेर्नुहोस् यो अहिले माओसेतुङको लडाइँको शैलीमा लडेर हुँदैन, गान्धीको लडाइँको शैलीमा लडेर हुँदैन, त्यो अब्राहम लिङ्कनको शैलीमा अहिलेको लडाइँ हुँदैन।
यो 21st century टेक्नोलोजीको युग, प्रविधिको युग भएको हुनाले अब राजालाई तपाईँहरूसित राजाको टच पनि होला, तपाईँहरू राजाको नजिक पनि हुनुहुन्छ होला।
छैन मेरो।
तपाईँहरूलाई म के सुझाव दिन्छु भने तपाईँहरू मार्फत त्यो महाराज धीराजलाई, किन भन्दा राजा ज्ञानेन्द्र शाहहरू खस हो के, हाम्रो पनि शिरपेच गएको छ, हामी पनि चिन्तित छौँ। राजा हुँदाखेरि कमसेकम सेनापति हाम्रो हुन्थ्यो, कमसेकम सर्वोच्चको न्यायाधीश हाम्रो हुन्थ्यो, कमसेकम ठुल्ठुलो पदमा हाम्रो मान्छे हुन्छ। आज त्यो हामीलाई नस्लवादी शासक आर्यहरूले गरेको छ, त्यो हामीलाई पनि पीडा छ। तर प्राविधिक रूपमा तपाईँको हाम्रो पूर्व राजाले आफ्नो सत्ता आफैले गुमाए। अब राजालाई के भन्नुहोस् कि महाराज धीराज पूर्व राजा, हजुरलाई यदि राजा हुने इच्छा छ भने राजाले राष्ट्रवासीको नाउँमा सरी भन्नु पर्यो। कुन मानेमा सरी भन्नु पर्यो? कसलाई भन्नु पर्दा? लिम्बूलाई, किराँतलाई, खुम्बुलाई, तामाङलाई, शेर्पालाई, मगरलाई, नेवारलाई, गुरुङलाई, थाडुलाई, दलित शिल्पीलाई, खसलाई।